है। तर धरानमा केही तपाईँको बुद्धिजीवी बनाउँदाहरू र केही मिडियाहरू है मेरो विरुद्धमा लागेको जस्तो मलाई लागिरहेछ है। त्यसो नगरिदिनु होला। हर्क साम्पाङलाई गाली गर्ने केही पनि त्यस्तो दोष गरेको छ जस्तो लाग्दैन। हर्क साम्पाङले बिगारेको एउटा तिलको दाना जत्रो मिस्टेक मात्रै भनिदिनु नि त, होइन? धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि मैले जति काम कसैले गर्यो विश्व रेकर्डै राखिदिएँ, होइन? एउटा बगरलाई तपाईँको छैन डलर कमाउने, तपाईँको छैन होइन लाखौँको आम्दानी गर्ने पार्कहरू बनाइदिइराखेको छु, होइन? ल म भन्न चाहन्छु, संसारमा कुनै मेयर यतिखेर छ जो चाहिँ विकृतिको विरुद्धमा यसरी चाहिँ कति हप्ता चाहिँ झन्डै 200 हप्ता भइसक्यो हो कराएको, होइन? तपाईँको चाहिँ एउटा होइन, तपाईँको चाहिँ सुतिराखेको मान्छेलाई, अल्छी मान्छेलाई बिहानै औजार बोकेर देशको लागि चाहिँ श्रम गर्ने बनाउने मान्छे हो म। त्यो टाइपको चाहिँ that level of motivation म दिन सक्ने मान्छे हो। खेदो नखन्नुहोस् म भन्न चाहन्छु है। अँध्यारोमा प्रकाश दिने चन्द्रमाको खोट नखोज्नु, होइन? अँध्यारो थियो धरान, अँध्यारो थियो नेपाल, त्यो अँध्यारो नेपाललाई प्रकाश छर्ने चन्द्रमा जस्तो तरिकाले उदाएको मान्छे हर्क साम्पाङ। अनि त्यो अँध्यारोमा तपाईँको छैन भिरमा खाल्डामा परेर मर्नुभन्दा अगाडि तपाईँलाई बाटो देखाउने मान्छेको खोट खनेर हुन्छ? नआउने कुरा त्यो नहेर्नुहोस्, अचम्म लाग्छ। मेरो विरुद्धमा किन जेन्जी खडा हुनुपर्ने, होइन?
आउनुको मुख्य उद्देश्य हो।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै छौँ धरानको यो भानुचोकमा, घन्टाघरको पश्चिमपट्टिको भागमा छौँ। यो भानुचोकको पश्चिमपट्टिको भागमा लागु औषध दुर्व्यसनलाई कसरी हामीले मुक्त बनाउन सक्छौँ भन्ने सवालमा चाहिँ विगत निर्वाचित भएको समयदेखि नै मेयर हर्क साम्पाङले धरानका विभिन्न चोकहरूमा, गल्लीहरूमा चाहिँ, सडकहरूमा चाहिँ उहाँले चाहिँ अभियान चलाइराख्नु भएको छ, सचेतना जगाइराख्नु भएको छ। आज सोही अनुसार फेरि पुनः लागु औषध दुर्व्यसनलाई मुक्त गर्नको लागि चाहिँ कार्यक्रम लिएर चाहिँ नि यति बेला यो भानुचोकमा फेरि आज यहाँ हुँदैछ। त्यो अगाडिको दृश्य पनि यति बेला हामी यहाँ देख्न सक्छौँ साथीहरू। कार्यक्रममा यति बेला श्रम संस्कृति दिदीबहिनीहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि आज चाहिँ say no to drugs, say yes to life भन्ने जुन ब्यानरको साथ यति बेला भने चाहिँ यहाँ अगाडि देख्न सक्छौँ एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडबाट पनि आजको यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
धन्यवाद छ सबैजनालाई। यसमा बोल्दाखेरि सुनिन्छ होला सायद, होइन? यता सुनिन्छ कि उता मात्रै जान्छ यो? एनिवेज, सबैलाई धन्यवाद दिन चाहन्छु। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाइरहेका छौँ। निरन्तर रूपमा हामी अघि बढी नै रहेका छौँ। हामी सधैँभरि यसरी नै विकृति विरुद्ध उभिन्छौँ, संस्कृतिको पक्षमा, सुधारको पक्षमा, होइन? हाम्रो सधैँभरि एकता भइ नै रहनेछ, भइ नै रहनुपर्छ। म सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ ब्यानरसहित उपस्थित हुनुहुने हाम्रा पुनर्स्थापना केन्द्रका हाम्रा चाहिँ नि दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो यता यो इभेन्ट छ एउटा, होइन? त्यो इभेन्टबाट आउनुहुने यो प्रतियोगी दिदीबहिनीहरू, हाम्रो निश्चल बलिखे सर लगायत हाम्रा चाहिँ नि धरान उपमहानगरपालिकाका यहाँ, होइन, सबैलाई इनफ्याक्ट सबैजनाले हामीले चाहिँ नि यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कुरामा सक्रियता देखाइरहेका छौँ। यो एभ्री विक हुन्छ, प्रत्येक शुक्रबारलाई हामी सुधारबार भन्छौँ। सो एभ्री सुधारबार होइन, एभ्री फ्राइडे हामी यसरी नै उभिने गर्छौँ। अब यो उभिने किन त भन्दाखेरि जबसम्म विकृति रहन्छ तबसम्म हाम्रो अभियान रहन्छ है। हाम्रो शिक्षा प्रणाली आफैमा फेलियर हो, हाम्रो स्टेट आफैमा फेलियर हो। कुन अर्थमा भन्दाखेरि हामीले विद्यार्थीलाई के खाने के नखाने भन्न सिकाउन सकेनौँ है, बुझाउन सकेनौँ। अनि हाम्रो स्टेट आफैमा फेल छ यो अर्थमा चाहिँ। हुन त यो हाम्रै मुलुकको मात्रै चुनौती चाहिँ होइन, होइन, विश्वभर छ। जति आधुनिकताको नाम चाहिँ नि होइन हामी लिँदै जान्छौँ उति यो चाहिँ विकृतिहरू पनि फैलिएर आउँछ। हाम्रो कलेजहरूमा हामीले पढाएको कुरा के हो त? लागु औषध खाऊ, विभिन्न खालका चाहिँ नि होइन मादक पदार्थ सेवन गर भनेर पढाएको त होइन होला। तथापि हाम्रो विद्यार्थी नानीहरू, हाम्रै छोराछोरी, हाम्रै चाहिँ नि घरका होइन मसिना उमेरका युवा पुस्ताले किन त्यो सेवन गरिरहेको छ त, होइन? कहाँनिर हामी चुकिरहेका छौँ भन्ने कुरा समीक्षा गर्नुपर्छ। हाम्रो समाजको असफलता पनि हो। लागु औषध दुर्व्यसनको विकृति अझैसम्म रहनु भनेको हाम्रो समाज असफल समाज हो भन्ने एउटा चाहिँ सङ्केत त्यसले दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो असफलताको होइन कालो बादलबाट निस्केर उज्यालोतर्फको यात्रा हामीले कसरी तय गर्ने भन्ने विषय भनेको एकजना व्यक्तिको मात्रै चिन्ताको विषय होइन। त्यसो भएको कारणले समग्र समाजलाई म भन्न चाहन्छु, हामी समग्र शिक्षा पद्धति, समग्र शिक्षकहरू, समग्र तपाईँको चाहिँ शिक्षालय विद्यालयहरू सबैजना चाहिँ हामी अब के हुनु पर्यो भन्दाखेरि यो विषयमा गम्भीर बन्नुपर्छ। हामी ठुल्ठुलो कुरा गर्छौँ होइन, देशलाई यस्तो बनाउने उस्तो बनाउने भन्छौँ, हामी के खाने के नखाने भन्ने छुटाउनै सक्दैनौँ। हाम्रो नानीहरूलाई त्यति पनि सिकाउन सक्दैनौँ भने हामीले त्यस्तो परिकल्पना गरे जस्तो देश बनाउन निकै गाह्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि भौतिक विकासले मात्रै, बाटो बनाएर, घर बनाएर, घर ठडाएर, गाडी किनेर मात्रै देश बन्दैन है। देश बन्नका लागि समाजमा हाम्रो देशभित्र विद्यमान समस्याहरू, विकृतिहरूलाई चाहिँ हामीले चाहिँ सुधार्न सक्नुपर्छ, त्यसलाई चाहिँ निर्मूल गर्न सक्नुपर्छ। त्यो एकजना नगर प्रमुखले मात्रै, अर्को साम्पाङले मात्रै चाहेर हुने कुरा होइन है। हामी सबैजना रेस्पोन्सिबल हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी वहन गर्नका लागि, हामी जिम्मेवार छौँ है भनेर चाहिँ देखाउनका लागि, सुनाउनका लागि हामी यसरी प्रत्येक हप्ता उभिने गरेको कुरा सबैलाई जानकारी होस्, हुनुपर्छ। अब यहाँ मलाई लाग्छ यो ब्युटी कन्टेस्ट जस्तो लाग्छ होइन। यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, मिसको क्याटेगोरी छ, मिसेसको पनि क्याटेगोरी रहेछ, दुवैलाई म शुभकामना दिन चाहन्छु है। तर आफू मात्रै सुन्दर भएर हुँदैन होइन। The beauty is incomplete है, unless the society itself is beautiful. त्यसले गर्दाखेरि हामी आफू मात्रै राम्रो देखिएर हुँदैन है, हामी आफू मात्रै सिँगारिएर हिँडेर हुँदैन। हाम्रो सहर कस्तो छ यसो हेर्छु, अझै पनि तपाईँको चाहिँ प्लास्टिकको खोल, सिसाको टुक्रा कता कता देख्छु। यहाँ दोकानेहरूलाई मेरो के अरे अनुरोध छ, तपाईँको ट्याक्स तिरेको छु भन्दैमा फोहोर बाहिर नफालिदिनुहोस् है। त्यस्तै देखिन्छ, एकछिन हेर्नुपर्छ, सबै बाहिर निकालिदिइरहेको हुन्छ। यो सहरलाई सुन्दर बनाउने, सफा बनाउने जिम्मा हर्क साम्पाङको मात्रै होइन, किनभने हर्क साम्पाङ एक्लै बस्दैन यहाँ होइन। यहाँ हामी लगभग 2 लाखजना मान्छे बस्छौँ। त्यो 2 लाखजना मान्छे सबैजनाको रेस्पोन्सिबिलिटी हो है। सफा बनाउनुपर्छ हाम्रो सहरलाई, सुन्दर बनाउनुपर्छ हाम्रो सहर। हेर्दाखेरि चाहिँ राम्रो छ, ड्रग्स खाएर बिग्रिरहेको छ भित्र चाहिँ हेर्दाखेरि। भनिसकेपछि त्यो चाहिँ के हो त भन्दाखेरि फर्सी भित्रभित्रै कुहिन्छ भने जस्तो, हेर्दाखेरि चाहिँ चिल्लो देखिन्छ, भित्र हेर्दा त किरा पो। त्यो खालको चाहिँ नि रहन्जेलसम्म हाम्रो समाजलाई हामी ब्युटिफुल बनाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म यो ब्युटी कन्टेस्टलाई पनि भन्न चाहन्छु, यो ब्युटी कन्टेस्टमा रहनुहुने कन्टेस्टेन्टहरूले होइन, तपाईँहरूले आफ्नो सौन्दर्यताको बारेमा, आफ्नो सशक्तिकरणको बारेमा, साथसाथै यो धरानको सौन्दर्यताको बारेमा, धरानको सशक्तिकरणको बारेमा, देशको सौन्दर्यताको बारेमा पनि चिन्ता लिनुपर्छ, विकासको लागि पनि चिन्ता लिनुपर्छ र त्यसको चिन्ता लिनुहुने नै छ भन्ने मलाई लाग्छ।
यतातिर फर्केर भन्दाखेरि हाम्रा चाहिँ दिदीबहिनीले थुप्रो दुःख गरिराख्नु भएको छ, आज थुप्रै उपस्थित हुनुभएछ, धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू श्रम गर्नुहुन्छ कठोर टाइपको होइन, श्रम गर्नु सजिलो छैन, भ्रम फैलाउनु सजिलो छ। म सबैजनालाई भन्न चाहन्छु, भ्रम नफैलाउनुहोस् होइन, श्रममा जानुहोस्, श्रममा। म त्यो भन्न चाहन्छु। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो देश सुन्दर बनाउने जिम्मेवारी एकजना व्यक्तिले मात्रै बोकेर हुँदैन। भिजन एकजनाको हुन्छ, भिजन चाहिँ फेरि सबैको भिजन हुँदैन है। एउटाको आइडियामा सबैको सहभागिता जोडेर देश बन्ने हो। फेरि सबैले आइडिया निकाल्न थाल्यो भने हुँदैन, एउटाले यो भन्छ, अर्कोले यो भन्छ, अर्कोले यो भन्छ, अनि खिचडी भन्दा तपाईँको चाहिँ 10 गुणा नराम्रो नमिठो होइन परिकार पाक्छ भने जस्तो हुन्छ। सबैको कारणले भिजन एकजनाको हुन्छ, मिसन हामी सबैको हुन्छ। त्यो मिसनमा हामी सबैजना जुट्नुपर्छ भनेर म भन्न चाहन्छु। धरान भनेको श्रमदाताको सहर हो, श्रमदानको सहर हो होइन? हो, धेरै मान्छेहरूले तपाईँको चाहिँ नि यो महत्त्व बुझिसकेको छ। हामी श्रम गरिरहन्छौँ, अरूले के भन्छ भन्ने हामीलाई खास खास वास्ता पनि हुँदैन है। तर धरानमा केही तपाईँको बुद्धिजीवी बनाउँदाहरू र केही मिडियाहरू है मेरो विरुद्धमा लागेको जस्तो मलाई लागिरहेछ है, त्यसो नगरिदिनु होला। हर्क साम्पाङलाई गाली गर्ने केही पनि त्यस्तो दोष गरेको छ जस्तो लाग्दैन। हर्क साम्पाङले बिगारेको एउटा तिलको दाना जत्रो मिस्टेक मात्रै भनिदिनु नि त होइन। धराने जनताको खाने पानीको समस्या समाधान गर्नका लागि मैले जति काम कसैले गर्यो विश्व रेकर्डै राखिदिएँ होइन। एउटा बगरलाई तपाईँको छैन डलर कमाउने, तपाईँको छैन होइन लाखौँको आम्दानी गर्ने पार्कहरू बनाइदिइराखेको छ होइन। ल म भन्न चाहन्छु, संसारमा कुनै मेयर यतिखेर छ जो चाहिँ विकृतिको विरुद्धमा यसरी चाहिँ कति हप्ता चाहिँ झन्डै 200 हप्ता भइसक्यो हो कराएको होइन। विकृति विरुद्ध बोलेको छ, सामाजिक अभियान चलाएको छ, जागरण गरेको छ। हर्क साम्पाङ नआएको भए श्रमदानको परिकल्पना हुन्थ्यो नेपालमा, विश्वमा है। तपाईँलाई मैले जगाइदिएको छु, अब तपाईँको विकासको लागि तपाईँलाई बजेट चाहिँदैन, तपाईँको दुईटा हात काफी छ भन्ने यो एउटा चाहिँ भाष्य निर्माण गर्ने मान्छे हो म होइन। त्यो चिज हो। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूलाई म भन्न चाहन्छु, त्यसरी तपाईँहरूले नलाग्नुहोस् है। मिडियाहरूलाई पनि भन्न चाहन्छु, त्यसरी नलाग्नुहोस्, कि त देखाइदिनुहोस् यहाँ तैँले मिस्टेक गरिस् भनेर होइन। अनि कोही चाहिँ तपाईँको प्रोफेसर अरे, कोही के अरे, यस्तो हर्क साम्पाङ उस्तो अरे, के बनेको त्यो है। एक दिन आएर दुःख गरेको छ, एउटा बाटोमा झरेको तपाईँको चाहिँ पानीको बोतल टिपेको छैन, त्यस्तोले मलाई विकास सिकाउने? तपाईँको चाहिँ नि एउटा होइन, तपाईँको चाहिँ नि सुतिराखेको मान्छेलाई, अल्छी मान्छेलाई बिहानै औजार बोकेर देशको लागि चाहिँ नि श्रम गर्ने बनाउने मान्छे हो म। त्यो टाइपको चाहिँ नि that level of motivation म दिन सक्ने मान्छे हो। खेदो नखन्नुहोस् म भन्न चाहन्छु, काम छैन है। पाइप पुर्ने खाल्डा खन्न आउनु न, खेदो किन खन्नु होइन? पाइप तान्न आउनु, खुट्टा किन तान्नु हो कि न है? झोला किन बोक्नु, ढुङ्गा बोक्न आउनु? यो कुराहरू थुप्रो छन् नि। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले सही तरिकाको मूल्याङ्कन पनि गर्नुपर्छ, त्यो चिज हो। धेरै कुरा नगरौँ, हामी सधैँभरि सकारात्मक ऊर्जाका साथ अगाडि बढ्छौँ है। अँध्यारोमा प्रकाश दिने चन्द्रमाको खोट नखोज्नु होइन। अँध्यारो थियो धरान, अँध्यारो थियो नेपाल, त्यो अँध्यारो नेपाललाई प्रकाश छर्ने चन्द्रमा जस्तो तरिकाले उदाएको मान्छे हर्क साम्पाङ। अनि त्यो अँध्यारोमा तपाईँको छैन भिरमा खाल्डामा परेर मर्नुभन्दा अगाडि तपाईँलाई बाटो देखाउने मान्छेको खोट खनेर हुन्छ? नआउने कुरा त्यो नहेर्नुहोस्। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुहोस्। श्रम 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 है। हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई। अहिले यहाँनिर तपाईँको चाहिँ नि विभिन्न गतिविधिहरू नेपालमा भइराखेका छन्। जेनजीको नाममा आन्दोलन, के को नाममा आन्दोलन, यो जेनजी त्यो जेनजी, थुप्रै जेनजी रहेछ है। सबै जेनजीहरूलाई म के अरे तपाईँको चाहिँ नि नौलो भविष्य, उज्जवल भविष्यको हार्दिक शुभकामना दिन चाहन्छु। तर तपाईँहरू प्रश्न हुनु पर्यो, where you are going and who is leading you. है, तपाईँलाई लिड गर्छु भन्ने मान्छेहरूको अभिष्ट बुझ्नुहोस्। कतिले हर्क साम्पाङकै विरुद्धमा पनि जेनजी खडा गर्ने अरे भन्ने पनि सुन्छु, होइन? अचम्म लाग्छ, मेरो विरुद्धमा किन जेनजी खडा हुनुपर्ने, होइन? फ्युजनको पछाडि नलाग्नुहोस्, होइन? विभिन्न खालका छैन विदेशी फन्डिङको पछाडि लागेर कुदिँदैन हुँदैन। म भन्न चाहन्छु, जेनजीलाई आन्दोलन गरेर देश बन्दैन। आन्दोलन गरेर यो देश तपाईँको छैन गृह युद्धमा होमिन्छ, अनि त्यो गृह युद्ध कन्ट्रोल गर्छु भनेर भोलि विदेशी सेना आउँछ। लेखेर राख्नु, हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। राख्नुपर्छ, बचाएर राख्नुपर्छ भनेर वर्षौँ वर्षदेखि तपाईँको चाहिँ लड्दै आएको एउटा चाहिँ आवाज हर्क साम्पाङ। यो देशको माया लाग्ने जतिले, होइन, अरूको पछाडि कुदिनुभन्दा है आफ्नो विवेकको पछाडि कुद्नुहोस्, स्वविवेकको पछाडि कुद्नुहोस्। म सम्पूर्ण जेनजीलाई त्यो पनि भन्न चाहन्छु, झगडा नगर्नुहोस्, होइन? जहिलेको तोडफोड, जहिलेको आन्दोलनले देश बन्छ। अब यो देश तपाईँको चाहिँ शान्ति र स्थिरतातर्फ लाग्नुपर्छ। लोकतन्त्रलाई हामीले सबैले शिरोधार्य गर्नुपर्छ है। जनताले चुनेको नै सबभन्दा बेस्ट हो, होइन? The people choice, the public choice is the best choice. त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ यो देशमा फेरि तपाईँको अराजकता र भुमरीतिर चाहिँ होइन, तपाईँको अस्थिरता र शान्तितिर यो देशलाई धकेल्नु हुँदैन। म भन्न चाहन्छु सबै जेनजीहरूले सुन्नुहोला है। हिजो तपाईँ जस्तै जेनजी म पनि थिएँ, भोलि तपाईँ म जस्तो तपाईँको चाहिँ नि होइन बुढो हुनुहुन्छ र मभन्दा म चाहिँ वृद्ध भएर तपाईँको मरेर जाने हो। तर यो देश सधैँभरि रहिरहनुपर्छ। मान्छे हामी मरेर जान्छौँ, तर यो नेपाल भन्ने होइन देश यो पृथ्वी रहन्जेलसम्म रहिरहनुपर्छ। यो चन्द्र सूर्य ध्वजा सधैँभरि यो तपाईँको चाहिँ देशमा आउनुपर्छ। भोलि धरान भन्ने ठाउँ चाहिँ छ, तर झन्डा चाहिँ फेरि अर्को देशको यहाँ आइपुग्यो भने के गर्ने हामीले, होइन? यसो हेर्दाखेरि त्यहाँ भानुचोक मासतिर झन्डा चाहिँ तपाईँको अर्को देशको झुन्डिराखेको भानुचोक त भानुचोकै हो भने त्यसलाई तपाईँको चाहिँ म चाहिँ स्वीकार्दिनँ है। त्यो दिन म आउन दिन्न पनि है, हाम्रो शक्तिले दिँदैन पनि त्यो आउन, यो पनि म भन्न चाहन्छु। र त्यो पनि विदेशी घुसपैठबाट, विदेशी फन्डिङबाट कुनै किसिमको मुभमेन्ट हुन्छ भने त्यसलाई हामी स्वीकार्दैनौँ है। आगजनी र तोडफोड यो त्यसमा तपाईँहरू नलाग्नुहोस्, म त्यो भन्न चाहन्छु। अब यो देशमा इलेक्सन हुनुपर्छ, त्यो इलेक्सनमा सबै दलहरू भाग लिनुपर्छ। पब्लिकले जसलाई तपाईँको चाहिँ नि तपाईँको म्यान्डेट दिएर पठाउँछ उसले सरकार गठन गर्नुपर्छ। तर भ्रष्टाचार हुनु भएन, यो पाठ हामीले सिक्नु पर्यो। भ्रष्टाचार गरियो भनेदेखि जत्रो ठुलो नेता भए पनि कुटाइ खानुपर्छ हामीले, होइन? जत्रो ठुलो तपाईँको सेक्युरिटीमा बसे पनि हाम्रो घर जल्छ भन्ने कुराको लेसन हामीले सुन्नु के अरे सिक्नुपर्छ। त्यो लेसन अस्तिको आन्दोलनले हामीलाई सिकाउनुपर्छ। तर सधैँभरि तपाईँको अराजकताको भुमरीमा, झगडाको भुमरीमा, आगजनीको भुमरीमा बनाएर है देश जलाएर खरानीको व्यापार गरेर नेपाली धनी हुन सक्दैन। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु है। र यो देश पक्का बनाउने हो भने है, यो देश पक्का बनाउने हो भने श्रम संस्कृतिमा तपाईँहरू आउनुहोस्, म देखाउँछु भिजन। मैले भने नि होइन, a man has a vision and all should participate in the mission. Vision एकजनासँग हुन्छ, मिसन सबैले गर्नुपर्छ, नभए कहीँ पनि पुगिँदैन होइन। यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ चतरा जाने, म भन्छु तपाईँको बगरकोटतिर जाउँ, तानातान हुन्छ भरे तपाईँको चाहिँ होइन कुटाकुट हुन्छ, अनि बोलचाल भोलिदेखि बन्द हुन्छ होइन। न चतरा पुगिन्छ न बगरकोट पुगिन्छ कतै। त्यसले गर्दाखेरि होइन बाटो सही फैलाउँ त्यो भन्न चाहन्छु र त्यो बाटोमा चाहिँ हामी सबैजना लागौँ, यो देशको सुनौलो भविष्य हामी कोर्न सक्छौँ। म यहाँ सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु, धेरै लामो बोलिरहन चाहन्न। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखा पनि आज धेरै पछि ब्यानर सहित उपस्थित हुनुभएको छ। अर्कोचोटिदेखि तपाईँको चाहिँ केही यसो डेटा सङ्कलन गरेर एउटा चाहिँ होइन नेक्स्ट टाइम चाहिँ मैले त्यो टास्क पनि दिएँ, you have to give us information. कतिजना मान्छे होइन तपाईँको चाहिँ ड्रग के अरे एब्युजमा परेर फसिराखेका छन्, कति के त्यो एउटा छैन प्रहरीबाट आँकडा लिएर त्यो पनि भनौँ। अर्कोचोटि चाहिँ हाम्रो रसिक भाइलाई भने मैले इलाका प्रहरी कार्यालय पनि हाम्रो छैन होइन यो उसमा चाहिँ हामी टुगेदर यो गर्नुपर्छ, यो हामी मात्रै कराएर आएर हुँदैन। म अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। Where is your banner? Where is your banner? Show me the banner, please. है, the program is not over yet. है, ल धन्यवाद छ। Be the pride of Dharan भन्ने एउटा चाहिँ स्लोगनका साथ LMC model agency private लिमिटेडले Miss Dharan super icon 2025 season 1 र Mrs Dharan icon 2025 season 2 है आयोजना गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ। यो एन्टी ड्रग्सको के अरे तपाईँको चाहिँ म्यासेज सहित आउनुभएको छ। से नो टु ड्रग्स लेखेर से यस टु लाइफ लेखेर पनि उभिराख्नु भएको छ। You look gorgeous. Yes, you should make Dharan also gorgeous like you. Thank you so much. र हाम्रो Nishchal sir, a man of creativity always, होइन, जहिले पनि एउटा राम्रो राम्रो काम गरौँ भन्न चाहनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि यस्तै गरेर चाहिँ नि आयोजना गरिराख्नु होला, धरानलाई लिडिङ सिटी बनाउनको लागि सहयोग गर्नुहोला। धरान पुनः स्थापित समूह चाहिँ नि सुधार सम्भव छ, नेभर गिभ अप भनेर यो ब्यानर धेरै पहिलादेखि हामीसँग आइराख्नु भएको छ। हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजु भाइहरू हुनुहुन्छ यहाँ। यसरी नै नव आस्था पुनः स्थापना केन्द्र पुनर्स्थापनाको निम्ति के छ जाँड रक्सी तथा लागु औषध उपचार केन्द्र भनेर आउनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो सरहरूलाई। एवं तरिकाले।
रमणी अभियानको नगरपालिका वाडा नम्बर 4 का वाडा अध्यक्ष धनबहादुर राईज्यू, आइकन 2025 सिजन 2 को म अफिसियल इभेन्ट डिरेक्टर निश्चल पलिखेको तर्फबाट स्वीकार्नुहोस् हाम्रो सन्ध्याकालीन अभिवादन। हाम्रो यस Miss Dharan Super Icon 2025 Season 1 र Mrs Dharan Icon 2025 Season 2 का आज हामीले सम्पूर्ण हाम्रा प्रतियोगीहरूलाई हाम्रो मेयर साहबद्वारा सञ्चालित यो अभियानमा जोडेर लिएर आउनुको मुख्य उद्देश्य हो कि यो आउने मङ्सिर 13 गते उहाँहरूको फिनालीमा जब उहाँहरूले मिस धरानको ताज पहिराउनुहुन्छ, त्यस्तै गरिकन मिसेस धरानले आफ्नो ताज पहिरिनुहुन्छ, त्यसको साथसाथै उहाँहरूको सामाजिक दायित्वको अभिभारा पनि उहाँहरूले बोकेर आउनुहुनेछ र त्यो पश्चात उहाँहरूले आफ्नो क्राउन एक वर्ष पछाडि ह्यान्डओभर नगर्ने ज्यालसम्म यो अभियानमा उहाँहरूले पनि आएर आफ्नो सामाजिक दायित्व निर्वाह गरेर यो अभियानलाई अझ भव्य र सभ्य बनाउनुको लागि उहाँहरू आउनुहुन्छ भन्ने उद्देश्यले आज हामीले हाम्रो विभिन्न कन्टेस्टेन्टहरूलाई यहाँ उपस्थित गर्नु पाउँदा हामी वास्तवमै एकदमै हाम्रो मेयर साहबप्रति आभार प्रकट गर्न चाहन्छौँ। र without delay, ladies and gentlemen, आज हाम्रो कन्टेस्टेन्टहरूले कसैले केही कविताहरू लिएर आउनु भएको छ भने कसैले यहाँ सानो स्पिच तयारी गरेर आउनु भएको छ। सो विदाउट फर्दर एड्यु म हाम्रो सबैभन्दा पहिला मिसेस क्याटेगोरीको तर्फबाट आफ्नो छोटो कविता वाचन गरिदिन हुनका लागि म हाम्रा प्रतियोगी अङ्क नम्बर 11 हाम्रा कन्टेस्टेन्ट गङ्गा राईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु
माइकको लागि। यस कार्यक्रमका मेरो सानो लेख लागु औषध दुर्व्यसनी विरुद्ध केही शब्दहरू कोरेको छु र त्यही प्रस्तुत गर्ने अनुमति चाहन्छु। कमजोरी होइन, जिन्दगीसँगको धोका हो। यसले शरीर मात्र बिगार्दैन, सपना, सम्मान, इज्जत सबै चोरिदिन्छ। एकपटक लागेको नसाले मानिसलाई होइन, मानिसको भविष्यलाई कैदी बनाउँछ। त्यसैले आज म यहाँ एक वाक्य मात्र भन्न चाहन्छु कि ड्रग्स होइन छोड्नु साहस होइन, पहिलो पटक नो भन्नु नै सबैभन्दा ठुलो साहस हो। धन्यवाद। जीवन चुनौ, भविष्य चुनौ अनि नयाँ पुस्तालाई नशामुक्त बनाऊ। जय नारी, जय धरान। यहाँहरूको दिन।
फ्रम the Mrs category. र यसै गरी
Hello everybody, it's me, Yamini Shrestha, presenting our warm greetings towards our honorable and respected Mr. Mayor Sir. Don't be a fool and don't be a dummy. Don't mess with drugs because it's not funny. They will ruin your life. They will rot your brain. Watch your future flush down the drain.
Sing your song and dance your dance. Play sports and make romance. Study hard and work all day. Go to church and play and pray. Drugs are demon, drugs are curse. They only make your life worse and worse. Take your dreams, turn them inside out. Erase your pride and cloud your mind with doubt and doubt. So, my dear friends, say no to drugs, say to yes to life. Oh, my friends, say no to drugs, say yes to life. Thank you.
Hello and namaste to our Mayor Sir Harka Sampang and our all the medias and everyone present here. I am Suhana Khan, contestant number 3, one who genuinely cares about the future of our youth and future of our city. First thing I want to say is drugs do not make you powerful. Choosing yourself does. I have seen how addiction steals people, not just their health, but their voice, courage, their future, and I refuse to watch our youth fade away like that. So today, I'm not here to preach. I'm here to remind you of something you already know. Your life is bigger than a packet, your dreams are stronger than a pill, and your future is worth fighting for. Say no to drugs. Say no to drugs, not because someone told you to, but because you deserve better than something that destroyed you for free. Thank you.
So much.